सबैलाई नमस्ते। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले निश्चित व्यक्तिलाई जोगाउन रातारात सत्ता समीकरणमा फेरबदल हुन लागेको दावी गरेका छन्। मंगलबार पार्टीको पदाधिकारी बैठकपछि बोल्दै उनले आफूले भ्रष्टाचारका फाइल खोल्न थालेपछि रातारात सरकार परिवर्तन हुन प्रयत्न भएको दावी गरेका हुन्। उनले भ्रष्टाचारका फाइल खोले पनि एक रात पनि टिक्न नसक्ने गरी सरकार बनाउन चलखेल भएको आरोप लगाए।
तपाईँले देखिहाल्नु भएको छ जुन ढंगले सरकार अगाडि बढेको थियो, तपाईंहरु नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो। अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
जस्तो हिजोसम्म चाहिँ केही भएको छैन भन्ने सूचना।
भनेको यो बेचेन झा पक्राउ प्रकरण नै हो सर। भुटानी शरणार्थीको दोषी बेचेन झा जब तपाईँहरूले पक्राउ गर्नुभयो तब सत्ता समीकरण फेरबदलको
अनि यो बेचैनीको अर्को के अर्थ होला त? यसको के अर्थ होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आयो। यो संविधान जोगाउन खोजेको कि कसलाई जोगाउन खोजेको त्यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो नि। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन। अब यसको संवैधानिक प्रक्रियाहरू सुरु होला, त्यस पछाडि अरू गर्ने कुराहरू छँदैछ। त्यस कारणले अहिले म यति नै भन्न चाहन्छु कि जुन ढङ्गले एउटा ठुला राजनीतिक दलहरू एउटा लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष बलियो प्रतिपक्ष संख्याका हिसाबले हुनुपर्छ भन्ने एउटा सर्वमान्य एउटा सिद्धान्त छ। जस्तो अवस्था छ हो, विषम परिस्थितिमा राजनीतिक अवस्थामा चाहिँ एउटा संविधान निर्माण गर्ने अवस्था होला अथवा ठुला राजनीतिक घटनाहरू भए, कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो, त्यतिखेर सबै राजनीतिक दलहरू मिल्ने त्यसको एउटा प्रक्रिया छ, त्यसको तरिका हुन्छ होला, त्यो हुन्छ होला। आज के सङ्कट आइलाग्यो? सङ्कट के आयो थाहा पाउनुभयो? सायद कुनै मान्छेलाई एकै सेकेन्ड केही सङ्कट आइलाग्यो भने के सङ्कट आउँदै थियो अहिले?
अब हिजो तपाईँले बोल्नुभयो संसदमा,
अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे, के सङ्कट यो? देशलाई आउन लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको सङ्कट थियो? अनि कसलाई जोगाउन खोज्यो यो?
तपाईँ नै हिजोसम्म ढुक्क हुनुहुन्थ्यो गृहमन्त्रीजी, तपाईँ नै ढुक्क हुनुहुन्थ्यो।
कसलाई जोगाउनको निमित्त यो रातारात परिवर्तन भयो होला? यति पनि बुझ्न सकिँदैन र। त्यस कारण नेपाली जनताले राम्रोसँग बुझेको छन् जस्तो लाग्छ। त्यस कारणले बुझिसकेका कुराहरू
तपाईँ त संसदमै
अहिलेसम्म गृहमन्त्री नै हुनुहुन्छ, के भन्नुहुन्छ अब?
मैले अहिले भनेको नै यही त हो नि, के भन्नुहुन्छ भन्ने।
जस्तो नयाँ।